अब बल्ल सुरु, ढिलो ढिलो उठ्यो, अल्छी अल्छी गरियो, 7 बजेतिर हिँड्नुपर्ने।
यात्रा सुरु चाहिँ सुरु, तर कता हो क्या? मेरो क्वेसन चाहिँ त्यता क्या।
ए हाम्रो यात्रा अब हामी सिधै मुगलिन हुँदै बन्दीपुरसम्मको यात्रा हो, छोटो यात्रा छ, आनन्दमा पुगिन्छ।
ल बन्दीपुरबाट पोखरा हामी चाहिँ आज हिँड्न लाग्यो। यहाँ पापा मामाहरू चाहिँ भोलि आउनुहुन्छ। हामी चाहिँ अब हिँड्यौँ है त। ल अब बन्दीपुर पनि जानु जुरेकै रहेछ है। ल हिँड्यौँ अब हामी चाहिँ। भ्याली छोडेर है हामी चाहिँ बाहिर निस्किसकेको अवस्था छ। अब कलङ्कीबाट चाहिँ हामी लाग्यो मुगलिनतिर। यस्तो छ है पुरै बाटोहरू चाहिँ दामी बनाएको छ पहिला हेरी चाहिँ रमाइलो हुँदैछ भाइ र म। आज चाहिँ बन्दीपुरमा गएर चट्ट भरै रमाइलो गरिन्छ। ल है त। ए हो, पारी चाहिँ धादिङ जाने बाटो रे है।
तर आउनुहोस् आउनुहोस् राइसी
यो त्रिशुली हो नि त होइन खोला? हजुर, त्रिशुली खोलामा हामी आइपुग्यौँ। भ्यू हेर्दै अब चट्टसँग खाना खाइन्छ। अघि बाटोमा एउटा पागल माइक्रो बस ड्राइभरले ढुङ्गाले उछिटाएर झन्डैले खुट्टामा हानिदियो। अरू फैकट आमाम चाचाम सेल्टी छ इमिटी छ भएको छ है धुलोले चाहिँ। आम्मा कस्तो भइरहेको छ थाहा छैन। यो ज्याकेट स्याकेट यो बाहिरबाट नलागेको भए चाहिँ मरिन्थ्यो रहेछ आज।
मान्छेको त्यहाँ
ल है त खाना चाहिँ आइसकेको अवस्था छ।
अनि हङ्ग्री
हङ्ग्री हङ्ग्री भएर बसिरहेको। ल डह्रो खानुपर्ने हुन्छ है खाना चाहिँ।
म चाहिँ
त्रिशुलीमा बसेर छ्याट्ट खाना माछा हेर्दै खाने अब। खतरा देखेछ माछा त। ल सुरु।
पानी तातो खानुहुन्छ कि?
भर्खरै अब हामी चाहिँ खाना खाएर माया श्रेष्ठ दिदीकोबाट हिँड्नु लाग्यो है त। खाना खाना यहाँ आउँदा हुन्छ, एकदम मिठो छ है त, हाइली रेकमेन्डेड। तपाईँ श्रेष्ठ हो? ए ल हस्, धन्यवाद है। हस् हुन्छ। ल अब चाहिँ हामी मुगलिनमा गएर एकछिन बसिन्छ ल, त्यसपछि चाहिँ बन्दीपुर लागिन्छ। ल है त, धुलो टकटकाउने हिँड्ने। ल यो अवस्थामा हिँडेको छौँ है हामी चाहिँ। मुगलिन आउनु अझै बाँकी छ है, यस्तो अवस्थामा हिँडेको।
भेना रिस्की के
अब मुगलिन आउनु चाहिँ कति 16 कि 17 किलोमिटर बाँकी छ। रोडहरू सबै गाडीहरू पनि छैन, खाली छ।
यो रिस्की हेर्नु न भेना, माथिदेखि पानी सोसेको हेर्नु न रिस्की,
योबाट आउनु चाहिँ गाह्रै रहेछ। के चाहिँ? ए त्यही त, आमामा ठाडै छ त यार, लडिन्छ क्या हेर्दा,
यो त पुरै भिजेको छ
लड्ने खतरा भयो।
एकदम।
यस्तो छ अवस्था। लु लागो तरिका
आजको यात्रा त के पो भयो हौ।
यस्तै छ। बल्ल मुगलिन आइपुगेको अवस्था। मुगलिन बजार धुलोले हेरि नसक्नु भएको छ। ए यस्तो अवस्था भएको छ म धुलोले। ल दुई चिज खाएर अनि हिँडिहालौँ।
एकछिन बस्नुपर्छ भेना, एकछिन बस्नुपर्छ 15 मिनट।
अनि त त्यही त खाने चाहिँ एकछिन खाने
उयो छ नि यहीँ त्यो पोक्सो
अलिक
त्यो उता पारी गयो नि हुन्छ, त्यो किराना पसलमा जाउँ न, त्यही पारी आउनु ए ल है। खुद्रा पसल यहाँनिर रहेछ, यहीँ रहेछ, यहीँ जाउँ न।
खै ए ल क्याफे जस्तो छैन।
क्याफे जस्तो छ होला नि यता खोज्यो भने।
पोखराको बाटो चाहिँ यस्तो दामी भएको छ है, 80-90मा चलाउन पाइँदो रहेछ। भरे बवाल बनाएको धुलो मासि। ल है त हामी चाहिँ अब बन्दीपुर आइपुगिसकेको छौँ। गेटमा चाहिँ पहाडकी रानी बन्दीपुर प्रवेशद्वार भनेर रहेछ, यस्तो दामी बनाएको रहेछ। ल अब यहाँबाट चाहिँ यता चाहिँ पृथ्वी हाइवे पोखरा जान्छ, यताबाट चाहिँ बन्दीपुर तनहुँ पनि आइपुग्यो। ल अब लाग्यो है त हामी चाहिँ ल बन्दीपुर बेस क्याम्पमा। अब यहाँबाट 13 मिनट देखाएको छ पुग्नलाई। यस्तो छ यहाँ चाहिँ पिङहरू यताउता चारटासँग ठुलो पिपलको बोट, चारवटा अक्षय चाहिँ रेस्ट गर्दैछ। ल हामी आइपुग्यो है त बन्दीपुर। यस्तो रहेछ।
यहाँ पनि रहेछ भने जिम्बु थकाली।
ए भइगयो नि, भरे आउनुपर्छ, भरे आउनुपर्छ।
Welcome Bandipur.
Welcome to Bandipur भनेर आइसकेको छ।
यतातिर चाहिँ वाकमा जानुपर्ने रहेछ क्या पऱ्यो।
कहाँ बस्ने भन्ने कुरा क्या अब।
कता बस्ने लु? त्यो एरियामै बस्नुपर्छ भएन, धेरै माथि पनि जानुहुन्न जस्तो लाग्यो मलाई।
रेखा होटल, श्री भानु माध्यमिक विद्यालय रे।
त्यो एरिया रहेछ वाकमा जाने ठाउँ।
ए हो, यसो यहाँ रोकौँ न, यहाँभन्दा पर केही छैन रहेछ होइन।
यहाँबाट पर त उतादेखि चाहिँ भित्र जानुपर्ने रहेछ क्या।
ल अब चाहिँ हामी होटल खोज्ने क्रममा होटल खोजौँ, त्यसपछि गएर थाल चिकन
लु त्यहाँ कच्चा लु थाम कुन थाल ड्यान्ने उइमेल
उनको आमेस डान्सर अब ग्लमचम हो। यहाँ श्रेष्ठ होटल एन्ड रेस्टुरेन्ट रहेछ, थाल बाँची होला। ल आज बस्ने हाम्रो रुम चाहिँ यो रहेको छ, ठिकैको। बन्दीपुरमा राम्रै पाउँदो रहेछ होटलहरू पनि सस्तोमा, ठिकैको। यो चाहिँ 1500 वाला अरे, यता चाहिँ यहाँ दुईवटा चाहिँ 2000 वाला, अलि भ्यू पनि देखिने भएको भएर है। ए म त खिचेँ होला भनेर त केही नखिची रहेछ। ल झुक्क्यायो है। म चाहिँ अब बन्दीपुरमा यसो साइड वक गर्दै यसो के के रहेछ होइन, भर्खरै होटलबाट चाहिँ तलतिर आएको घुम्नु के के रहेछ भनेर। यस्तै यही ठाउँ रहेछ, फेमस प्लेस होला यो।
How much भेना 10K?
10K जस्तो होस्। होटल के मतिना छेन बन्दीपुर। घरहरू चाहिँ राम्रो रहेछ है, डिजाइनहरू यति रहेछ मेन एरिया चाहिँ। ल
बाहिर भाग्छ जाचाम।
भरे यता खान आउनु पर्ला है, तोङमा नि पाउँदो रहेछ यार। कल्छिनले पिच ल तोङमा पनि खाने यसो थकालीहरू पाउँदो रहेछ। घरहरू चाहिँ राम्रो है, डिजाइनहरू चाहिँ। रेड कासल रेस्टुरेन्ट एन्ड बार रे। ल है त अब बन्दीपुर चेन रे के के पाउँछ हौ होटलहरू पनि यता रहेछ नि त मेन होटलहरू चाहिँ होइन।
एन्टी पिसहरू हुने रहेछ।
के के छ सबै खिचौँ, क्याप्चर गरौँ। ऊ सेलरोटी त बबाल छ त यार, हेर्दै खाउँ जस्तो छ सेलरोटी त, खाउँ खाउँ लाग्ने। होटल रेड रोज हाउस, पहाड की रानी रे यार। साना बस्यालिममा पाहुना घर, कोजी माउन्टेन होम रे।
लिजी नेटमा हामी अब
फोटो खिचेपछि पनि च्याम्पहरू रहेछन्, एटिएम त टन्नै रहेछ।
थाल तिमी पासा बाम्मे हाल चाहिँ
ल एउटा आमा सर
ल आला आला आला
अहिले चाहिँ रान्छु लाग्छ रे, तर खिचेपछि रे ल।
पाइयो
के हो यो नोट्रे डेम माध्यमिक विद्यालय रहेछ, इस्टाब्लिस त 1985, कति अगाडिको पो रहेछ। मन्दिरहरू रहेछ बिच बिचमा। यो चाहिँ कसको चन्द्र के अरे वक्र के हो,
श्री गणेश
लालबहादुर श्रेष्ठ स्वर्गीय कसकै होला।
मेरो चाहिँ यहाँ जाओस् ल।
अँ ल ल, राम्रो छैन यहाँ ठाउँ। ओहो ओहो, राम्रो छ कि छैन? राम्रो छ कि छैन? छ। ल जाउँ न त, क्विक गएर आऊँ न त त्यहाँ।
त्यो डाँडा चाहिँ त्यही रहेछ क्या, यहाँदेखि हेर्दा नि। यहाँबाट भ्यू टावर जाने बाटो छ। यो माथिबाट भ्यू टावर जान्छ।
ए केबल कार पनि छ?
टुडी खेल्ने पुग्छ।
ए टुँडिखेल।
ए हो, ल ल ल, त्यहाँबाट चाहिँ आम गाछ माथि।
ल तिन धारातिर एकछिन जाने हो त। तिन धारा भनेर लेखा रहेछ, के रहेछ त तिन धारामा? बन्दीपुर गाउँपालिका जाँदो रहेछ यताबाट चाहिँ।
त्यो भ्यू टावर त्यहीँ त रहेछ।
भोक भोक पो लाग्न थाल्यो अब त, भोक भोक पो लाग्दैछ बिस्तारै।
हजुर
त्यहीँ रहेछ तिन धारा। डिजे नि।
त्यहाँ बिजान ध्यान नाके मन्दिर त्यहाँ डिसिस पऱ्यो त्यहाँ नाके।
अँ अँ एकछिन हेलो हाई गरेर स्वच्छ,
तर यसो भ्यूको लागि चाहिँ not good रहेछ होइन होइन।
साह्रै हाई पनि छैन रहेछ। अँ
तर यो आज डुङ्गो भएर पनि हो कि, तर त्यो डाँडा चाहिँ भोलि चाहिँ जानै पर्ने हुन्छ।
अँ ऊ त्यो डाँडा, हामी जाने चाहिँ डाँडा चाहिँ भोलि ऊ त्यही हो।
भोलि बाइकमा माथिसम्मै पुग्छ जस्तो लागिरहेछ मलाई।
बाइक लान्छ र मिल्छ र?
अलिकति माथिसम्म चाहिँ बाइकै त्यो घुम्तीबाट यसरी बाटो काटेको छ जस्तो लाग्यो, पछाडि जाने बाटो।
अँ let's see.
सूर्य रहेछ यहाँ पनि।
ल है, कोही बन्दीपुरबाट हुनुहुन्छ भने यसो भन्नुहोस् है। ल तिन धारा त यता पो रहेछ अझै 5 मिनट भन्यो।
हामीले यता भनेको त
ल के हो त्यो चितवन गएर बन्दीपुर भोलि सरको तिन धारा। ए नगद दान गरेको रे। ल है त। हेलो, के छ?
ठिकै छ।
ठिक छ? के हो तिम्रो नाम?
नाम सु।
नाम्सु? नाम्सु के?
नाम सुनाना।
राणा मगर? ए रहेछ सिमीको त होइन। आमफोरी साह्रो राइसिम नि।
पहेँलो।
अँ आम फालेको सेराफोरी रहेछ बाटोलाई। सेराफोरी खिचे बस्नु पऱ्यो। फोरी खिच।
ए
ल ल कति लाग्छ भयो तिन धारा
उनी लाग्यो।
पुग्नु लाग्यो? राम्रो छ? ए ल
खै मैले त बुझिनँ।
ल है त, हामी चाहिँ तिन धारा आइपुग्नै लागेछौँ। फुच्चा फुच्चीहरू यहाँ फुटबल खेल्दै रहेछ बच्चाहरू। यस्तो लोकल फुटबल ग्राउन्ड, यहाँबाट प्लेयरहरू जन्मिने होला भोलि पर्सि। कुक्सी रहेछ, हाल कुक्सी के डल्लै हुन्छ नि, भाइ भाइ आपुमला स्यामै नि ब्रो चुन्छन्।
पोप्सी भने
ल तिन धारा आइपुग्न लाग्यो। आज धेरैजना नभइएला, भोलि चाहिँ भ्यू हेर्ने प्लान छ। बिचमा घर रहेछ फेरि, कसको थुनिरहेछ फेरि। यस्तै छ है। हामी चाहिँ अब भोलि पोखरा जाने हो। आज चाहिँ यसो यतातिर घुमघाम गर्नु आएको।
हेलो,
गुम्बा नि छ
नर्थ गेट कहाँ हो भनेर सोध्न। मलाई पनि थाहा छैन क्या नर्थ गेट भनेर। ल
त्यो गेटमा गएर सोधे हुन्छ, सामान टिप्नु पर्ने थियो भनेर।
त्यहाँ त्यहीँ छ अरे, के गेट छ भनेर होइन त्यहीँ गएर
मन्दिर पनि रहेछ यहाँ, अझै रहेछ यार। पुग्यो होला
यही तलको रहेछ हौ।
धारा त्यहीँ रहेछ। ल तिन धारा आइपुग्नु लाग्यो हामी है। अँ ल है, फेरि तिन धारा आयो बल्ल।
होइन
के छ यहाँ तिन धारामा? पुरानो खालको मन्दिरहरू के के हो? नेचुरल होला यो, अरूभन्दा पानी चाहिँ
त्यही भएर होला।
3 हात्ती 5 के स्याम्ला, 5 धारा रहेछ। ल तिन धारा।
सोधी रेलवे हुनुहुन्छ।
कसलाई हो अक्षय फुल?
हजुर,
कसलाई हो?
सनफ्लावर लभरलाई एउटा लगिदिनु पऱ्यो है, चिनो होइन,
अँ ए
बिहे गर्नु भन्नुहुन्छ।
ए ल ल ल,
त्यो चाहिँ लानुहुन्छ?
राम्रो छ एउटा।
आमचिका राइसिम आमचिका राइसिम आमेस्टिका राइसिम अन्त राइस एप्रोन न्यासा
सिधा हुन्छ।
वनाम फुरिरहन्छ भाडा हौसल व्यापार पसा भाइ। ल
हला
वनाम
पेट्रोस बाँची क्या
हो। ल
आमसेम बाहिर बाँच्नु जान्छ फेरि भित्र उडिस।
ल, त्यहाँ चाहिँ तोङमा न सुकुटी मसी पर्छ है, खानुपर्छ। के के छ हौ, के के छ तपाईँहरूसँग खाने? अँ ए मेनु कडा ए धेरै रहेछ यहाँ, पोरिस सोरिस पनि पो रहेछ। सुकुटीहरू पाउँछ?
सुकुटी पाउँछ 350 प्लेटमा सुकुटी।
प्लेट 350। कति आउँछ? दुईजनालाई, एउटालाई पुग्छ कि दुईवटालाई ठिक हुन्छ?
कति खानुहुन्छ र? ठिकै खायो भने पुग्छ, अलि धेरै धेरै खाने भने पुग्छ।
ए हो, एउटा खाऊँ न त अहिले यसलाई, फेरि एकछिनमा फेरि अझै मन पऱ्यो भने अझै खान्छौँ।
अहिले एउटा अर्को गरौँ न, आउँछ धेरै नै हुन्छ।
हस् ल, हामी बाहिर बस्छौँ है। हजुर हुन्छ, हस् धन्यवाद। ओह बत्ती चम्मा अरे नि चाहिँ राइसिम रहेछ।
त्यहाँ चाहिँ
तोङबा 350 ड्याम, 300 ड्याम। आयो तोङबा सुकुटी। आमामा कस्तो छ हौ भित्र, छ रे हजार कडै छ कि। चेयर्स हान्नु पर्ला है अब। ल चेयर्स। ठिकै रहेछ होइन? कस्तो सुकुटी नाके ब्लाइ सुकुटी नै आयो। कहाँ पो राखेँ त मैले? ए यता रहेछ नि त। सुरु सुरु
सुरु भएको है त।
चाखेर रेटिङ गरिहालौँ त, कति रहेछ रेटिङ? ठिक छ कि छैन?
8सम्म।
8 आउट अफ 10मा 8। ल त त्यसो भए ठिकै रहेछ। बफ चिल्ली भनेको त सुकुटी चिल्ली रहेछ। ल खाइदिउँ न त है, कस्तो रहेछ। ल आएँ त, सबै बाक्सोस् है म।
फिब्बे है कास्चै पाम्बे होइन के
ल आयो है आयो है, बन्दीपुरमा लोकल थकाली
जाडोले हात दुख्न सकेन।
थकाली हानेर अनि त्यसपछि चाहिँ अनि जानुपर्छ, गएर सुत्नुपर्छ भोलिको लागि, फेरि रेडी पोखराको लागि चाहिँ है। लोकल कुखुरा त अनि बाँकी छ त नि, बहिनी ल्याइदिनु भएको। ल thank you बहिनी।
इल्याम आमे सान्जा
ए मटनै हो?
उनलाई त इमे हो नि।
ए रङ हो नि त ने।
ठिक ए हुन्छ।
हामी त सुरु नै पो गरिसक्यौँ। हुन्छ डाक्टर नि, मलाई त यति मात्र म। हजुर त्यति भयो हुन्छ। हस् धन्यवाद। ए यहाँ अलिकति साटिएछ है त। मेरो चाहिँ मटन हो के, भाइको चाहिँ लोकल कुखुरा। ल खाना छ।
जबै ठुलो बाउहरूलाई पर्यो, हामी त सबभन्दा सानो कान्छो भयो।
हजुर।
अनि यता जम्मै प्रधान हो यो सबै, ऊ त्यो मन्दिरदेखि त्योसम्म नै प्रधान दाजुभाइ हो हामी सबै एउटै बाउहरूको।
ए प्रधानहरू। हजुर। ए त्यही त मैले बुझ्न खोजिरहेको थिएँ। अब यस्तो कुरा त तपाईँहरू लोकलबाट पनि थाहा हुन्छ नि त।
अनि अब त्यो मन्दिरबाट उता पियाहरू जम्मै मामा घर फेरि पिया तिनीहरू पनि भक्तपुरे अहिलेसम्म नि जग्गाहरू छ उनीहरूको चाहिँ, प्रधानहरूको चाहिँ छैन।
ए पियाहरू।
किन छैन भन्दाखेरि बेचेर आयो होला त्यो बेलामा भनिराख्नु भएको
हजुर।
त्यो भए पनि हाम्रो
थियो क्या।
ए
वंशावलीमा त्यो भए पनि अब त खोज्न गए त हामी त त्यहाँको लिन जाने मात्रै भयो।
ओ भयो नि त।
उनीहरूले थाहा दिँदैन क्या हामीलाई।
ए
सम्पत्ति खोज्न जाँदाखेरि दिँदैन नि।
अनि कसो कसो अब है थियो होला है प्रधान खलकहरूको नि, पियाहरूको चाहिँ रहेछ बाबु, अहिले करोड करोडमा गाहा उनीहरूको।
थियो होला। पियाहरूको त पट्टा लगाएर पट्टा लगाएछ उनीहरूको त छ।
ए
यो प्रधानहरू बाजेहरू बित्यो, अब कसले खोज्न जाने, कसले खोज्न जाने?
अँ कसले खोज्न जाने भयो? हो।
मुख्य बाजे नै यही हो।
ए
व्यापारको सिलसिलामा यो बाजे चाहिँ यहाँ आउनुभएको अरे कि।
पहिला आउनुभयो होला है, निकै अगाडि आउनुभयो होला है।
अनि मालसामान चाहिँ यताबाट यो हुस्लाङको बाटो गरेर जाने अरे, सेती तरेर मालसामान लिनलाई।
ए हजुर।
ए हाम्रो बाहरू त बिचरा पैसाको पोको अरे, डुङ्गा पल्टिएको अरे, यसरी पैसाको मुख ए गरेर पौडी खेलेको अरे कि हाम्रो बाहरू। नानी डुङ्गा नि पल्टिएको नानी भन्नुहुन्थ्यो क्या।
ए हजुर।
इन्डियामा जति घर थियो अरे यो बाजेको त।
ए हजुर बाजेहरू।
कलकत्तामा घर थियो।
ए
घर थियो अरे, बेचिदियो अरे।
साइला बाहरू त गएर बसिरहे।
हजुर। अहिले सिजन हो तपाईँहरूको, अहिले सिजन हो यता धेरै मान्छेहरू आउने, अहिले निकै आउँछन् मान्छेहरू।
चितवनमा त कति हो कति हो बाजेले यो। आउने सिजन आउँछ त, यसरी आउँछ।
हजुर।
यहाँ त विदेशीहरू बढी आउँछ कि।
अलिक
अहिले ठ्याक्कै क्रिसमस भएको भएर अहिले विदेशी देखिया छैन।
ए नत्र चाहिँ बेसी चाहिँ विदेशी।
लाउन लाउन सुटकेस त कति हो कति हो घिसार्ने।
ए अँ
अनि उनीहरूलाई त यो सुटकेस घिसार्नेलाई चाहिँ टिप्स दिने रहेछ कि, तलब छुट्टै टिप्स छुट्टै।
ए हजुर।
अनि सुटकेस घिसार्नेलाई पनि उनीहरूले त पैसा दिएर जाने रहेछ कि, यस्तो गर्ने रहेछ।
ए ए हजुर
विदेशीको चलन चाहिँ त्यस्तो रहेछ कि।
हजुर।
अनि अहिले त यो ठुल्ठुलो होटलमा त एकदम महँगो छ नि त त्यता।
केही पुरानो उहिले यहाँ चाहिँ प्रधानहरूले बनाउनु भएको घर हो अरे यो चाहिँ, बाजे आएर बनाउनु भएको घर भन्ने सुनियो। उहिले उहिले कडा छ। ल हाम्रो चाहिँ होटल होलिडे इन भन्ने रहेछ, हामी बसेको होटल चाहिँ यो हो। अब गएर चाहिँ आराम गर्नुपर्ने हुन्छ। त्यहाँ हामी आटोजी होला नि हो यताउता। हस्, गुड मर्निङ। हामी चाहिँ हिँड्यौँ है त।
खै हात्ती हाल्या हाम्रो बाइक पनि कसले लगेन छ।
यस्तो छ धनु कसरी लाग्छ त्यहीँ जिउँदैछ है त्यहाँ। हिजो लग्छ भनेर 100 रुपियाँ तिर्नु झन्डै लगाएँ। अब चाहिँ ट्याक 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 भरे त्यो बन्दीपुरैमा गीत लगाएर चाहिँ त्यो पछि पठाएको होला चाहिँ अगाडि गएन। ल
मन्दिर जाउँला सँगै बसौँला।
ल अब चाहिँ हामी डाँडा चढ्ने कार्यक्रम छ, हाइकिङ गर्न जानु लाग्छौँ है।
सेनाले त सक्नुहुन्छ होला, म 50% चाहिँ हान्छु होला।
हिँड्यौँ है यस्तो भयो। श्री भानु माध्यमिक विद्यालयबाट छ्याट्ट यो भर्याङको बाटोदेखि चाहिँ अक्षयलाई पनि लाउरे भिडियोको याद आउँछ अरे, त्यही भएर यस्तो यतैबाट हो।
त्यही भएर डाँडा जाने बाटै है।
ए हजुर हुन्छ, धन्यवाद आन्टी।
कसी साचबु हेर्नै सक्दिनँ म
ए झन् भर्याङै भर्याङ रहेछ है। ल सुरु अक्षय, 3 2 1 गो।
अतीतका दिनहरू।
याद आउँछ होइन। ल ल है यस्तो छ है यहाँको।
फेरि
हामी चाहिँ फर्स्ट हाम्रो बिसाउने ठाउँमा पुग्यो है। ओ क्लाउडहरू चाहिँ मुनि छ है, भ्यू त्यस्तो छ है। ल है लाग्यो है लाग्यो है त। हाफै आइपुग्न लाग्यो जस्तो लाग्यो। अलिअलि सास बढेको छ, केही छैन तर, किनभने यो सिनले नै भुलाइदिइहाल्छ क्या। त्यस्ता सास फुल्ने यताउता हुने मतलब छैन। ल है त चढ्यो है त उकालो, हर्केले भने जस्तै यस्तो उकालो सुकालो मतलब छैन। हामी चाहिँ उ तल बसेको हिजो। बन्दीपुर चाहिँ पुरानो सदरमुकाम रहेछ, आज खुल्छ यो।
मौसम त सायद खुल्लै हुन्छ होला बिना।
यसो लक्षण चाहिँ यसले देखाइरहेछ यताबाट।
6:56 भएन होइन,
वन जङ्गल जोगाउँ डढेलो नलगाउँ भन्ने चाहिँ हेरिटेज गेस्ट हाउसले चाहिँ हामीलाई सम्झाइरहेको छ है। कुरो चाहिँ ठिकै हो, त्यसो नगरौँ है। अब चाहिँ हामी माथि आधी आउधी आइपुगिसकेको, एउटा लास्ट उकालो हो, 10 मिनटमै पुगिन्छ। त्यही भएर बिस्तारै जाने। ठ्याक्कै 56मा चाहिँ सनराइज छ, 6:56 ठ्याक्कै हेर्न पाइन्छ होइन।
46 10 मिनट। अलिअलि रातो रातो आउँदैछ।
ल जाउँ। ल टप अफ the Bandipur, कोही छैन यार। के हो मान्छेहरू किन अल्छी, नेपालीहरू किन अल्छी?
किन अल्छी के?
भ्यू हेर्न कोही नआउने। ल यस्तो छ है। ल हामी चाहिँ हल्का सास बढेको छ, किनभने अलिक छिटो छिटो आएको भएर। हामीलाई कति 15-20 मिनटमा आइपुग्यो यहाँ। यस्तो छ भ्यू।
बवाल देखाएको छ, 360 भ्यू। पर त आमा झन् होइन ट्रेलहरू, रोड कि ट्रेल हो त्यो, रोड रहेछ, खतरा छ त।
ट्रेल होला
यहाँबाट यस्तो छ है भ्यू।
यो, डाँडा चढ्ने ट्रेल रहेछ क्या भ्या।
अब हामी फर्किनु पर्ने हुन्छ। यस्तो राम्रो अब बादलहरू देखियो क्या, मजा आयो। तर हिमाल चाहिँ भनेको जत्तिकै खुलेन, माथि छ हिमाल चाहिँ होइन, तर त्यति खुलेन। त्यही भएर हामी स्याड छौँ हामी, त्यही पनि केही छैन। पोखरा गएर फेरि हेर्नुहोस्, घामै चर्किसक्यो, चिप्पिसक्यो।
घाम चर्केको हेर्नु न, घाम चर्केको हो।
इम्लाइन छिटो है इल्साइसो रोटी बाम्मे ठाउँ। ल अब चाहिँ हामी ब्रेकफास्ट खान जान्छौँ। इल्जु चिना साइसो झन्डै उडी चिन्थ्यो नि त्यहीँ। ल है त, गुड मर्निङ। मर्निङको भ्यू यस्तो छ। कार्की ब्रदर्स टिभीएस दुम्रे अरे स्पोन्सर गरेको रहेछ। इतना सन्नाटा क्यों है भाइ, सब सुतिरहेको छ हिजोको भएर कोही छैन त मान्छेहरू। लाङ्गाली फ्रेस हाउस के सौ सोल्टी तिमी मात्र उठाएर रहेछौ, सोल्टी नै रहेछ। ल त अब चाहिँ बिहानको भ्यू सर्ल। ल अब हामी चाहिँ यहाँ ब्रेकफास्ट खाएर चाहिँ अनि फर्किने पोखरा। ब्रेकफास्ट चाहिँ यता तिनधारा तिन सबै बाँचिलो आमाम डुमे सबै जान्छन्।
डोनट पनि रहेछ। Let's try.
अर्डर हुनु ठाल्टी हुन्छ भाया बाटा बाटा टिकाउनु। ल चाहिँ ब्रेकफास्ट जुचुप नेपाली ब्रेकफास्ट, नेपाली खाने प्रतीक श्रमिक सेन्टर। डोनट रहेछ है, समोसै रहेछ।
हामीलाई दुईवटा मिल्क टी गरिदिनु।
न आमे जुची
क्वाला क्वाला।
सबै चाख्ने, सबै डप्छन्। ल हाम्रो ब्रेकफास्ट आयो त, सेलरोटी, डोनट, समोसा विथ क्लाउडी बन्दीपुर चिया नि आएन।
धन्यवाद।
हस् लगिदिनुहुन्छ। ल धन्यवाद। तातो दुध चिया पनि आयो। ल सुरु। ल
ल हामी चाहिँ दमौली आइपुगेको अवस्था। रोडहरू यहाँ अझै बढाउने कार्यक्रम भइरहेको रहेछ। उता चाहिँ राम्रो थियो, तर यहाँ चाहिँ अलिकति अझै बढाउने कार्यक्रम भइरहेको छैन, बढाउँदैछ रोडहरू, त्यही भएर त्यति राम्रो छैन। तर उता चाहिँ वर्ल्ड क्लास खतरा थियो रोडहरू। ल हामी चाहिँ दमौली बजार आइपुग्यो, तनहुँको सदरमुकाम। अब यहाँबाट लगभग 1.5 आवर जस्तो लाग्छ कि, let's see कति लाग्छ है। अलिकति रोड चाहिँ यता चाहिँ खराब छ, तर पछि राम्रो हुनको लागि छ।
चिप्लो चिप्लो पनि छ है बाटो।
चिप्लो चिप्लो छ है, एकछिन डर पनि लाग्यो कि, त्यही भएर चुपचाप बसेको। ल अब जानुपर्ने हुन्छ है अब चाहिँ। ल हामी चाहिँ खैरेनी आइपुग्यो है, खैरेनीतिर आएछ। अब यहाँबाट चाहिँ धेरै नलाग्नु पर्ने हो, 1 आवरमा पुग्नुपर्ने हो हाम्रो डेस्टिनेसनमा। एक साइड वेदर चाहिँ राम्रो छैन, फ्लाइट डिले हुनसक्छ एकदमै हाई चान्स। ल है हामी चाहिँ पोखरामा इन्ट्री भयो। हिमाल देखेको छ माथि, माछापुच्छ्रे चाहिँ देखिरहेछ, बाघ देखिरहेछ, अन्नपूर्ण अलिअलि देखाएको छ। यतापट्टि अर्को के चाहिँ देखिएको थियो, तर यो डाँडाले छेकेछ। हामी चाहिँ लेखनाथ नगरपालिका हो कि लेख नगरपालिका भन्छ, लेखनाथमा छौँ हामी चाहिँ अहिले।
जानलाई। त हामी चाहिँ चाउथे आएर कटेर पनि औद्योगिक क्षेत्र आइपुग्यो। अब चाहिँ ओहो ओहो रिस्की दियो त यसले त। ल है त पोखरामा स्वागत छ। रोड अर्कै भइसकेछ, आजभन्दा 7-8 वर्ष अर्कै थियो, फेरि नाइस भएछ है। यता हिमाल देख्न सक्नुहुन्छ राइट साइडमा, माछा सेती पुल पुरै अर्कै उता साइड साइडमा नि बनाइसकेको छ ठुलो सेती पुल। यता रङ्गशाला लेफ्टमा यो सेती पुल, ऊ त्यो पृथ्वी चौक। अब त आइसक्यो हामी, ऊ त्यो अगाडिको त्यही हो,
हो र मलाई पृथ्वी चोकै थाहा छ।
त्यही हो। Welcome to Prithvi Chowk.